हेलो एन्ड नमस्ते गाइज है, welcome back to my channel after long time भनौँ न, धेरै समयपछि है। होप गाइज सबैजना आरामै हुनुहुन्छ होला, म पनि यहाँनिर आरामै छु भन्दै है। म चाहिँ अहिले त्यस्तै बिहानको है 11 बज्न आँट्यो भनौँ न, 10:30 जस्तो भयो है। म चाहिँ कलेज जान लाग्यो। मेरो जहिले ट्युसडे कलेज चाहिँ है बिहान 11 बजेदेखि है साँझ 5 बजेसम्म हुन्छ है। त्यसैले म आज कलेज जान लाग्यो भनौँ न। हल्का पानी पर्ला जस्तो पनि भइरहेछ है, वेदरमा त देखाइरहेको थिएन, त्यो पनि यहाँ चाहिँ पानी पर्ला जस्तो भइरहेछ होइन। अब चाहिँ म टक्क घरदेखि निस्किसकेँ भनौँ न, बिहान कामसामदेखि आएर है एकछिन सुतेर अनि उठेर खाजासाजा खाएर है अहिले चाहिँ घरदेखि निस्किसकेँ। अब चाहिँ कलेज जानु लाग्यो। आज फेरि कलेजमा है स्पेसल फुड फेस्टिभल प्रोग्राम छ भनौँ न। अनि अब त्यहाँनिर चाहिँ के के हुन्छ त्यो चाहिँ थाहा छैन है, त्यहाँ जानुपर्ने हुन्छ। गइसकेपछि आज बबाल रमाइलो हुन्छ होला हो भनौँ न। अनि रमाइलो भयो भने चाहिँ बबाल रमाइलो गर्नुपर्छ। अनि के के हुन्छ म त्यहाँनिर देखाइहाल्छु। अरू भने त्यस्तै हो। See you there. Yes guys है, धेरैजना फुड फेस्टिभल के हो भनेर त सबैजनालाई थाहा छ होला है। थाहा नभएकोहरूको लागि जे होस् हाम्रो यहाँ कलेजमा चाहिँ होइन एउटा सबैको ग्रुप ग्रुप बनिरह होइन, त्यो ग्रुप ग्रुपहरूले कुनै कुनै खाना फरक फरक किसिमको जस्तै खानाहरू बनाउने क्या, जस्तै हुन्छ नि के भन्छ चटपटहरू भयो होइन, अनि के भन्छ चियाहरू भयो, जे बनाउन पनि पायो क्या, अचारहरू पनि है। त्यो भन्ने कुरा भएको चाहिँ त्यो हो होइन। अब आधिकारिक रूपमा अब कस्तो के हुन्छ भन्ने कुरा चाहिँ अनि अब उहीँ गइसकेपछि थाहा हुन्छ। म चाहिँ त्यस्तो खासै कुनैमा पनि पार्टिसिपेट चाहिँ छैन है। अब पहिला त्यहाँ जाउँ, गइसकेपछि अब कुन टिममा के भन्छ टिमहरू नपुगेको छ त्यहाँनिर त्यहीँनिर कुरा मिलाएर अनि टक्क त्यही टिममा जोइन भएर अनि म पनि पार्टिसिपेट हुनुपर्ने हुन्छ। अनि रमाइलो गर्नुपर्ने हुन्छ, खानुपर्ने हुन्छ। अरू भन्दा त्यही हो गाइस। आज चाहिँ हल्का खुसी भएको अवस्था। खुसी किन? खाना पाउँछ भनेर। फेरि यत्तिकै खाना पाउन्न, किनेर खानुपर्छ है। सबै आइटमलाई 100 रुपियाँ कि के कति पर्ने के भन्ने कुरा हल्ला चाहिँ सुनेको है, आधिकारिक रूपमा चाहिँ थाहा छैन, त्यो पनि अहिले गइसकेपछि थाहा हुन्छ। यस गाइज है, यस्तो यस्तो आइटमहरू छ होइन, यहाँ यसरी बनिरह है। यो चाहिँ के भन्छ म्यानमारको होला सायद होइन, यिनीहरूले के बनाउँदैछ I don't know है। यस त्यसो त्यसो भनेर I don't know what is this. म त्यस्तै गरेर सबै देखाउँछु होइन। यहाँ चाहिँ है त्यस्तै गरेर यहाँ चाहिँ के हो यो, यो फेरि अर्कै यो खै के हो, ए यहाँ चाहिँ चटपटे हो क्या सायद है, मेबी चटपटे हो जस्तो लागिरहेछ। अरू त्यता त्यता पनि खै के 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 छ, त्यता त्यता पनि चटपटे सटपटे है, सेलरोटी सोटी है। अब चट्ट हेर्नुपर्ने हुन्छ, खानुपर्ने पनि हुन्छ है। अहिले चाहिँ बिस्तारै खानुपर्ने हुन्छ। अहिले चाहिँ yes, what is this guys? Yes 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 yes, बिस्तारै हेर्नुपर्ने हुन्छ है। त्यो भइरहेछ, हुँदैछ बिस्तारै। यो के हो यो? यस, बिस्तारै खानुपर्छ है।
यस्तैबाट सानो खालको केही छ भने लिएर आउँ।
यस्तै यस्तै गरेर भइरहेछ होइन। अब यता पनि है त्योहरू छ, के को लागि भएको भनेर चाहिँ थाहा छैन। अनि त्यही हो, अब जे होस् रमाइलो छ। अहिले के के खानुपर्छ भनेर त्यो कुरा त देखाइहाल्छ होइन। जस यहाँ भइरह, जस यहाँ भइरहेछ है। होइन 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 होइन, खै एकचोटि यता हेरौँ त। यस गाइज है, चिया चाहिँ मग मग बसाइरह है। फेरि मैले मिल्क टी चाहिँ खाँदिनँ है, गाह्रो छ गाह्रो छ, मान्छेहरू आइरह है। आज त रैला रैला है। हामी चाहिँ के भन्छ अचार अनि है सेलरोटी है, अनि टक्क लाएर यहाँनिर चाहिँ चटपट है अब खानुपर्ने हुन्छ। अरू कुरा चाहिँ पछि खानुपर्ने हुन्छ, पहिला चाहिँ यो खाइहालौँ होइन। अरू भनेको त्यस्तै हो है, बबाल मिठो छ जस्तो देख्दा चाहिँ, खाँदा चाहिँ कस्तो छ थाहा छैन, खाएपछि त्यसको अनुभव चाहिँ त्यसपछि थाहा हुन्छ है। सबैजना खाइरह चलिरह है। जस गएको नजिकै हामी गएकोको अगाडि आएर खाइरहेछौँ। अब पहिला खाइहेरौँ अनि त्यसपछि कस्तो छ त्यसपछि कुरा हुन्छ। ल गाइज, इतादाकीमा अचारबाट सुरु गरेर है गऱ्यौँ। अब हामी चाहिँ है सेलरोटी सेलरोटी पनि है। अलिअलि भाइब त छ त, लङ सुकमेल पनि रहेछ हौ। ऊ हेर न, यो अचार चाहिँ हामीले कति रुपियाँमा किनेको? 50 कि 100 रुपियाँ हो है। तर यो अचारभन्दा त नेपालको याद आयो।
घरकै अचार।
सेलरोटी पनि मिठो रहेछ है।
किनकि त्यसले चाहिँ हाल्नु हुन्छ नि त, टाइम लाग्छ अनि कसैले हाल्दैन हो गर्नु अनि त्यही भएर अहिले।
बरु प्रत्येक मङ्गलबार यस्तै यस्तै भयो अनि रमाइलो हुन्थ्यो है, पढ्न नपरोस्। यस चटपटे है गाइस, धनियाँ सनिया राखेर है। अब चटपटे खानुपर्ने हुन्छ। चटपटेको स्वाद पनि मिठै छ। कस्तो लाग्यो त फाट्ला?
छिटै रमाइलो छ त।
मिठो हौ। फाट यो पनि हान न।
होइन, हुन्छ, हान्दैछु।
ओइ जोडी त खतरा सुहाउँदो रहेछ त अनि तिमीहरूको त लास्ट।
यहाँ चाहिँ होइन, यहाँ पहिला चाहिँ सेलरोटी दुईवटा पाउँथ्यो। सेलरोटीको धेरै माग आएर होइन, के भन्छ क्वान्टिटी घटेको हुनाले, त्यहाँ सेल सकिन लागेको हुनाले अहिले लास्ट टाइम चाहिँ एउटा मात्र दिने गरेको, त्यही भएर हामीले चाहिँ एउटा लिएर आइयो है। मिल्क टी पनि छ है गाइज। मैले चाहिँ ग्यास्ट्रिक भएको हुनाले मिल्क टी खाएन होइन, तर मिल्क टी पनि बबाल छ। सोल्टीले त है पुरा दिइरा रहेछ चटपटे।
पातले होइन।
अब अचार खाएर सक्यो, अब चाहिँ चटपट। चटपटमा पनि रहेछ है बदामको दाना साना, केराउहरू है, आलु अनि हरियो धनियाँ सनिया, प्याजहरू। ऐसी दस। अब यहाँनिर खाउँ होइन, अनि त्यसपछि टक्क फेरि म गाइजहरूलाई भित्र गएर फेरि एकचोटि देखाउने हो। Wait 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 wait. यो चाहिँ है म्यानमारको खाना हो।
हान्न खोज्दै है, सेल हान्न खोज्दै हो, सेल हान्न खोज्दै है केटाले। ए खानुपर्ने हुन्छ है। उज्बेकिस्तानको अब खानुपर्ने हुन्छ है। खै बबाल छ जस्तो छ, अब खाइ हेरौँ। यो फेरि पुरा है चिकन यो थप्नु फेरि यो मैले है। मिठो रहेछ, बबाल छ बबाल, मजा आइरहेको खान। यसमा चाहिँ बिरयानी जस्तो टाइपको छ, चिकन मिसाएको है, बबाल मिठो। ओइसी हुँदैन ओइसी हुँदैन ओइसी।
みんな来て食べてください。
ल
一番
साँच्चीकै मिठो है, कुरोपा हो कि के नाम भन्छ होइन, तर बबाल है। नेपालमा मेला लागेको जस्तो फिल भइरह भनेको है। यो चाहिँ श्रीलङ्कनहरूको खाना थियो, I don't know, म खाएन होइन, अरू अरू चाहिँ खाइयो है, धेरै खानाहरू खायो है। यो यहाँ भइरहेछ मेला लागेको जस्तो फिल भइरह है, रमाइलो छ हौ जताततै है। स्टलहरू उतातिर भयो, के भन्छ मेन मार्जिनको उतातिर छ है। अनि त्यतातिर खिरहरूको आइटम थियो है, सायद सकिसक्यो कि के हुँदैछ है, रमाइलो भइरह। यस गाइज है, आज चाहिँ जियोस् फुड फेस्टिभलमा मैले चाहिँ है तिन चारवटा आइटम खाएँ। एउटा चाहिँ उज्बेकिस्तानको आइटम खाएँ होइन, त्यो हाम्रो नेपालको के भन्छ
अलि पर्दैन।
के रे नेपालको के जस्तो रे त्यो बिरयानी जस्तो टाइपको थियो होइन, तर मिठो थियो।
बिरयानी। अलि पर्दा।
अनि अर्को चाहिँ एउटा चटपटे खायो होइन, एउटा अचार खायो, अनि एउटा चाहिँ सेलरोटी खायो होइन। जस ठिक ठिकै है, सबै मिठो नै लाग्यो भनौँ न।
अलि पर्दा।
अब अहिलेसम्म चाहिँ बवाल भइरहेछ तल, जस मेला लागेको जस्तो फिल भइरह तल होइन।
अलि पर्दा, अलि पर्दा।
अब आइटमहरू जे सकिन सकिन लाग्दैछ होइन। अब यसपछि चाहिँ अब डान्स सान्स यताउता के के हुन्छ अरे होइन, त्यहाँनिर हेर्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यहाँनिर पनि हल्का छोटो छोटो क्लिपहरू देखाउने छु, अरूभन्दा त्यस्तै हो, सबैजना हेर्नुपर्छ। हजुरहरू पनि भिडियो हेरेर रमाइलोको इन्जोय लिनुहोस्। थर्ड फोर्थमा यता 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 यस गाइज है, रमाइलो छ है, बबाल रमाइलो छ। As you can see. Yes guys है, अहिले चाहिँ म के भन्छ कलेजदेखि फर्केर है, कलेजमा प्रोग्राम भयो होइन, फुड फेस्टिभल भयो, रमाइलो भयो कि जे होस् रमाइलो भयो होइन। डिफ्रेन्ट डिफ्रेन्ट आइटमको खानाहरू फुडहरू खायो होइन। अनि एकछिन डान्स सान्स प्रोग्राम स्रोग्राम भयो होइन। अनि मेरो कपाल चाहिँ अति बढेको हुनाले म चाहिँ कपाल काट्नुपर्ने थियो, कपाल सपाल काटेँ होइन। अनि त्यसपछि कपाल सपाल काटेर अनि घर आएर नुहाइधुवाइ गरेर है फ्रेस भएर बसिरहेको छु भनौँ न। अब त्यो आजको भ्लग चाहिँ यहीँनिरसम्म इन्डिङ गरौँ होइन। अब भ्लग यहाँसम्म हेर्नुभएकोहरूले माया देखाइदिँदै गर्नुहोस् होइन। अरूभन्दा त्यस्तै हो, बिस्तारै अरू भ्लग पनि आउँदै गर्छ होइन। अहिले चाहिँ टाइम म्यानेज गर्नलाई अलिकति गाह्रो भएर यस्तो भइरह होइन। टाइम म्यानेज भइसकेपछि भ्लग कन्टिन्यू आउँछ है, हेर्नु होला होइन। अनि के सुधार गर्नुपर्ने छ त्यहाँनिर कमेन्ट गर्नु होला। अनि कोही पनि जापानमा भएकोहरू होइन, यदि जापान आउने सोच गर्नुभएकोहरू छ भनेदेखि होइन, केही कुरा त्यस्तो नबुझे जस्तो लाग्छ, केही कुरा बुझ्नु मन जस्तो लाग्छ भनेदेखि होइन, मलाई इन्स्टाग्राममा म्यासेज गर्न सक्नुहुन्छ। अरूभन्दा त्यही हो, जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ खुसी भएर बाँच्नुहोस्। अरूभन्दा त्यस्तै हो। अब अर्को ब्लगमा भेट्नुपर्छ। Till then bye bye, peace.